मङ्गलजी, यहाँलाई स्वागत छ।
Thank you so much.
अब हामी चाहिँ निरन्तर रूपमा जेनजी मुभमेन्टको विषयलाई जोडेर जुन भाद्र 23 गते, 24 गते, 25 गते नेपालको इतिहासमा एउटा निकै ठुलो परिवर्तन 27 घन्टा 26 घन्टामा ल्याइयो।
हजुर,
अब यति बेला चाहिँ तत्कालीन बेला तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओलीज्यू। तपाईँका दिनचर्या हामी हेरिरहेछौँ। भक्तपुरको गुन्डुमा होइन पार्टी अध्यक्षको पुरै सुरक्षार्थ तपाईँ लगायतका युवा सङ्घका साथीहरू चाहिँ त्यहाँ लाग्नु भएको छ। सुरुवातमा के बताउँ भने हाम्रो दर्शकलाई के जानकारी गराइदिनुहोस् भने निवर्तमान प्रधानमन्त्री पनि, दोस्रो ठुलो नेपालको राजनैतिक दलको अध्यक्ष पनि, अझभन्दा 5 मिनट मात्र ढिला भइदिएको भए मलाई मार्ने रहेछन्, म रहँदैन थिएँ भन्ने खालको अभिव्यक्ति दिनुभएको थियो अस्ति भर्खरै। कस्तो चल्दैछ केपी शर्मा ओलीको गुन्डुमा दैनिकी?
अब गुन्डुमा पार्टी अध्यक्षज्यूले आम नेता कार्यकर्ताका भावना, राय, सुझाव सङ्कलन गरेर मुलुकलाई फेरि बनाउनुपर्छ भन्ने एक खालको हामीले उहाँमा हुटहुटी देखेका छौँ र भेट्ने क्रममा हामीलाई भन्नुभएको छ, जीवनमा हरेस नखानु, फेरि उठ्नुपर्छ, जनताका मुद्दामा, राष्ट्रका मुद्दामा हामी केन्द्रित हुनुपर्छ भनेर आम कार्यकर्ता, आम नेताहरूलाई भेटघाट गर्ने दैनिक कार्यहरू भएको छ।
ए तपाईँ त पार्टी अध्यक्ष सार्वजनिक भएदेखि त्यहीँ हुनुहुन्छ होइन, प्राय दिनरात अहोरात्र।
हजुर, दिनरात।
पार्टी अध्यक्षले अब अरूलाई जिम्मेवारी सुम्पिने कि त्यस्तो मनसाय बनाएको पाउनुभयो?
होइन, यस्तो छ, अब जिम्मेवारी सुम्पिने भन्नुभन्दा अगाडि राष्ट्रिय अन्तर्राष्ट्रिय कारणहरूको बारेमा त्यो किसिमको नलेज, ज्ञान, त्यो किसिमको ब्यालेन्स, त्यो किसिमको क्षमता, त्यो किसिमको क्यापेबिलिटी, म्युचुअल अन्डरस्ट्यान्डिङ, लिडरसिप, होइन, देशप्रति माया भएको नेता उहाँको तुलनामा नेकपा एमालेमा अरू कोही पनि छैन।
अहिले तपाईँले त्यो भनिरहँदाखेरि धेरैले पत्याउँदैनन् होइन, पार्टीभित्र कतिले पत्याउँछन् कतिले पत्याउँछन् थाहा छैन हामीलाई पार्टीभित्र चाहिँ होइन।
पत्याउँछन् नपत्याउन्, सत्य कुरा बोल्छौँ हामी, सत्य कुरा बोल्छु, सत्य कुरा बोल्छु।
तर उहाँको पालामा यत्रो विध्वंस भयो, त्यही भएर चाहिँ जनताले ओलीप्रतिको दृष्टिकोण चाहिँ फरक बनाइसक्यो अहिले चाहिँ।
विध्वंसको सुरुवात कसरी भयो, त्यस पछाडिका अदृश्य शक्तिहरू को को हुन् र त्यो किन बनाइयो भन्दा त केपी ओलीले देशको पक्षमा देशभक्ति भावनालाई समेटेर अन्तर्राष्ट्रिय मञ्चमा सी जिनपिङको चाहिँ उपस्थितिमा भएको भेटमा उहाँले साङ्घाईमा लिम्पियाधुरा कालापानी लिपुलेख हाम्रो भूमि हो, हाम्रो भूमिलाई तपाईँहरूले एकलौटी निर्णय गरेर किन चाहिँ व्यापारिक नाका अथवा केन्द्र बनाउनु भयो, त्यो त हाम्रो भूमि हो भनेकै कारणले यो विध्वंस मचिएको हो, अरू कुनै पनि कारण होइन।
तपाईँले त डाइरेक्ट भनिदिनु भयो त, त्यसको मतलब त छिमेकीको हस्तक्षेप हात हो यो सबै विध्वंस मचाउन आउनमा।
यो छिमेकीहरूको अन्तर्राष्ट्रिय शक्तिहरूको हात हो। अब चाइनालाई मिच्न मिल्दैन होइन, अब
लिपुलेख लिम्पियाधुरा कालापानी नाभीगुन्जीकुटी हाम्रो हो भनेकै बदलामा चाहिँ यो भएको हो र यो फेरि यो अपवाह चाहिँ नफैलाउनुहोस् मङ्गल थापाजी।
कारणले भयो भएको क्लियर कुरा यसो होइन, यस्तो होइन, मैले सत्य कुरा बोल्दैछु।
यो फ्रस्ट्रेसन नेपालमा कहिलेदेखि थियो, कसरी थियो, यसको ग्राफ कसरी बढ्दै थियो, दलहरूप्रतिको फ्रस्ट्रेसन के थियो होइन, सबै कुराहरू जोडियो।
हो हो हो, नेपालमा फ्रस्ट्रेसन थियो होइन, नेपालमा करप्सन थियो, डेलिभरी दिन नसकेकै हो, सत्ताको नाउँमा चलखेल भएकै हो होइन, सरकार ढल्ले बनाउने प्रवृत्ति भएकै हो। तर यतिले मात्र चाहिँ यो विदेशसँग आएको होइन, यस पछाडिका विभिन्न कारणहरू छन्, रिजनहरू छन् होइन। तपाईँलाई के भन्न चाहन्छु भने जब केपी ओलीले 2072 सालमा राष्ट्रिय हितको पक्षमा बोल्दै गर्दा होइन, रामदेखिका कुरा गर्नुभयो होइन, देशको ऐतिहासिकका बारेमा नेपाली जनतालाई ज्ञान बाँड्नुभयो होइन, बुद्धका कुरा गर्नुभयो होइन, अनि भारतसँग एउटा नाकाबन्दीका बिचमा एउटा त्यो राजनीतिक लडाइँ, राजनीतिक एउटा वैचारिक त्यो लडाइँ
72 सालको भूकम्प, त्यस पछाडिको नाकाबन्दीको सामना गर्नु।
नाकाबन्दीको बिचमा जसरी उहाँले एउटा राष्ट्रवादी अडान लिएर आम जनतालाई बिउजाउनु भयो, हो यस्ता कुरा गर्नुभयो, राष्ट्र पक्षमा बोल्नुभयो।
सत्यमेव जयते कि सिंहमेव जयते होइन।
त्यसपछि भारतसँग उहाँको राजनीतिक कूटनीतिक सम्बन्ध बिग्रिएको हो। त्यसपछि निरन्तर नेकपा एमाले र त्यसको नेतृत्वमाथि अन्तर्राष्ट्रिय हमलाहरू भए, देशबाट भए, त्यसलाई चिर्दै हामी मुलुकलाई निकास दिने अभियानमा लागेका थियौँ। त्यो लाग्दै गर्दा फेरि उहाँलाई अस्ति मात्र चाहिँ चीनको साङ्घाईमा चिनले आमन्त्रण गरेर त्यो किसिमको जापान हारेको दिनमा चिनमा गएर परेडमा सहभागी हुनुभयो। हो, that is the main reason. हामीले जे भोगिराखेका छौँ नि त्यो अमेरिका र भारतलाई चित्त बुझेन, त्यो फरेस्टेसनलाई सर्वे गरेर अब्जर्भेसन गरेर स्टडिज गरेर नेपालमा विध्वंस मचाइयो भएको त्यति मात्र हो।
यतापट्टि जाउँला, अहिले यतापट्टि जाउँला, यतापट्टि जाउँला। जस्तो अब गुन्डुमा तपाईँ त्यहाँको प्रत्यक्षदर्शी र एउटा पार्टीको नेता, युवा नेताको नाताले पनि र पार्टी अध्यक्षसँगको नजिकको सामिप्यताको कारणले अझ भनौँ तपाईँ त महेश बस्नेतसँग अझ निकट भएर चाहिँ हिजो अस्तिदेखि नै देखिरहनु भएको थियो, तपाईँका एक्टिभिटिजहरू हामीले हेरिरहेको हुन्थ्यौँ होइन। तर अहिलेको अवस्थामा चाहिँ उहाँको दैनिकी र उहाँको सुरक्षाको दृष्टिकोणले राज्यले त कतिपय सुरक्षा त फिर्ता पनि बोलाएको छ होइन, पूर्व प्रधानमन्त्रीहरूलाई दिएका सुरक्षा कसरी सुरक्षा गर्दैछ युवा सङ्घले? उहाँ प्रत्यक्ष रूपमा जनताका माझमा एक्लै हिँड्न सक्ने अवस्था छैन होइन अहिले।
अब यहाँ सुन्नुहोस्, होइन यहाँ सुन्नुहोस्, छ अवस्था छ, हामी हिँड्छौँ, हामी जनतासँगै छौँ, जनताबाट भाग्दैनौँ, राइट मुद्दामा छौँ। राइट मुद्दामा होइन छैन, त्यो गलत कुरा, त्यो भ्रम हो।
तर गुन्डुमा स्थानीयहरू पनि त्रासमा छन् भन्ने खबर पनि आइरहेछन्।
अहिले सुरक्षा हटायो भनेर हामी ठुला गौरवान्वित कुरा र मिठा चिल्ला कुरा गरेर यहाँ टाइम बर्बाद नफालौँ, किनभने त्यो नियोजित रूपमा प्रायोजित रूपमा एमालेका अध्यक्षलाई आक्रमण गर्ने त्यो किसिमको योजनामा उहाँलाई फेरि सक्ने यो षड्यन्त्रको मेन कारणले गर्दा चाहिँ राज्यले सुरक्षा निकायहरूलाई घटाएर आफ्नो चर्चा कमाउने चिप सबैको हो, सबैको घटाए पनि तर केपी ओलीलाई बढी फोकस गरेर एमालेलाई गुन्डुमाथि बढी फोकस गरेर अहिलेको सरकारले रिडिङ गरेर त्यही किसिमको हुइम इन्भाइरोमेन्ट बाहिर ल्याउँदैछ।
उहाँको मात्रै घटाएन, सबैको घटायो।
तर अहिले केपी ओलीलाई प्रहरी नभए पनि राष्ट्रिय युवा सङ्घले मजाले बगैँदा 400-500 युवाहरूले रात दिन त्यहाँ खटेर चाहिँ सुरक्षा गरिरहेका छन्, हो गुन्डुमा छन्।
रात दिन 400-500 युवाहरू गुन्डुमा छन्, कसरी व्यवस्थापन भइरहेछ उनीहरूको?
होइन, हामीले त्यहाँको जनताले, यहाँ सुन्नु न, पार्टीले गरेको छ, त्यहाँको जनताले गरेको छ, पार्टीका शुभचिन्तकहरूले भोज चलेको छैन, भोज चलेको छैन।
खानु पर्ला, बस्नु पर्ला होइन, दैनिक भोज चलिरहेछ अरे त्यहाँ त, दैनिक भोज चलिरहेछ त्यहाँ भक्तपुरमा होइन।
अहिले राष्ट्र डुबेको बेला, राष्ट्र शोकमा भएको बेला, राष्ट्रलाई विध्वंस मचाएको बेला तपाईँले विभिन्न किसिमका अन्तर्राष्ट्रिय शक्तिहरूका आलेख तपाईँले पढ्न सक्नुहुन्छ कि सिंहदरबार देशको चाहिँ महत्त्वपूर्ण संरचनामा आधा घन्टाभित्र 2 घन्टाभित्र चाहिँ जलाएर नष्ट गर्नु, यसपछिका
न्युयोर्क टाइम्सको हामीले अध्ययन गऱ्यौँ, यो चाहिँ खालि जेनजी मुभमेन्ट मात्र थिएन, यो त सिलसिलेवार ढङ्गले योजनाबद्ध तरिकाले चाहिँ सिंहदरबार ठोक्ने प्रयत्न थियो भन्ने खालको पनि आइरहेछन् होइन।
अध्ययन गर्यो थियो नेपालका भौतिक संरचनाहरू जलाइए, तपाईँ हाम्रा सम्पदाहरू जलाइए, यो किन जलाइए, यो के का लागि जलाए, कुन प्रयोजनका लागि जलाए, कुन उद्देश्यका लागि जलाए, यसको रिसर्च होला आगामी दिनमा। र आगामी दिनमा आउने सरकारले यस्ता फ्याक्टरहरूलाई पनि कानुनी कटघरामा उभ्याउनुपर्छ, हाम्रो त्यो माग हो। तर जो देश विरोधी, लोक विरोधी, डेमोक्रेसी विरोधी तत्त्वहरूले सिंहदरबार जलाए, शीतल निवास जलाए, देशभक्त पार्टीहरूलाई च्यालेन्ज दिए, चुनौती दिए, होइन, यस्ता किसिमका गतिविधिले मुलुकको हितमा काम गर्दैन, समाजको हितमा काम गर्दैन।
तर तपाईँका पार्टी अध्यक्षलाई आत्मग्लानी छ कि छैन अहिले?
किन आत्मगलानी गर्नुपर्ने?
कि थप अहङ्कार बढेको छ?
होइन, आत्मगलामी गर्नुपर्ने कारणहरू के?
आत्मआलोचना, आत्मग्लानी भन्ने नै छैन?
केही पनि छैन, सेल्फ क्रिटिसिजम केही पनि छैन। किनभने उहाँले
बालवाला प्रधानमन्त्री जसको पालामा चाहिँ यत्रो विध्वंस नरसंहार भयो देशमा होइन, जसको होइन, जसका कारणले होइन, जसका बोलीले होइन, जसको हटले होइन, जसको हरकतले अझ पनि उहाँलाई आत्मग्लानी छैन मङ्गलजी?
जसको पालामा होइन नि, जसको कारणले होइन, जसको पालामा होइन, हे यहाँ सुन्नुहोस् न, जसको हो केपी ओलीले एउटा दुईटा काम गलत गरेकै हो। दुईटा काम गलत के हो भने लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो भूमि, हाम्रो भूमि हो, हाम्रो टेरिटोरी इन्टिग्रेन्टका कारणले ओलीलाई सरकारबाट हटाए, अनि चिनमा गएर हाम्रो भूमि हो भन्नु के यो अपराध हो?
त्यो त सबै नेपालीले भन्दैछ नि, लिपुलेख कालापानी लिम्पियाधुरा हाम्रो हो।
होइन, आत्मगलाम त हाम्रो हो भने
तर अहिलेको चाहिँ बालवाला प्रधानमन्त्रीले बरु नक्सा हटाएको विषय आइरहेछ, त्यसको पनि विरोध भइरहेछ होइन, त्यो सूची नक्सा पछाडि छैन अहिले भन्दा त्यसको विरोध हुन्छ।
हो। अब हामी धेरै कुरा गरौँ। केपी ओलीले आत्मगुलामी गर्नुपर्ने कारण के हो त? लिम्पियाधुरा, कालापानी, लिपुलेख हाम्रो भूमि हो भन्नु, यो देशको उन्नति र प्रगति गर्छु भन्नु, होइन, भ्रष्टाचार अन्त्य गर्नुपर्छ भन्नु, स्थायित्व काम गर्नुपर्छ भनेर रात दिन खटिनु, होइन, विदेश शक्तिहरूको चाहिँ आडमा देशमा चाहिँ उथलपुथल नगर्नु दिनु, होइन, विध्वंस नमचाउन दिनु, यो भएकै कारणले आत्मगुलामी गर्नुपर्ने हो र? होइन, सबैले जिम्मा लिनुपर्छ नि त त्यसो भए, होइन?
जनताले त हाय हाय गरेनन् नि त भने लोक्नुपर्ने स्थिति किन आयो?
जनता त यहाँ सुन्नुहोस् न, यो देश यस्तो हो, कुनै बेला हामी
किन लुक्नु पर्यो? उहाँले आफैले भन्नुभयो 5 मिनट मात्र, म यदि 5 मिनट मात्रै बालुवाटार हुन्थ्यो भने मेरो चाहिँ अचार चटनी किमा पनि बस्थेन।
मूर्खहरूको अगाडि कसको के लाग्छ र? त्यो भिड त्यस्तै थियो, त्यही किसिमको इन्भाइरोमेन्ट क्रिएट भएको थियो मुलुकमा।
तर हामीले इतिहास फर्केर पनि हामीले यहाँ सुन्नुहोस् न, हामी इतिहास फर्केर हामीले जजमेन्ट गर्नुपर्छ, एनालाइसिस गर्नुपर्छ, सिन्थेसिस गर्नुपर्छ।
भागाभाग भयो नि नेताहरूको।
2/3 मेजोरिटीको गभर्मेन्ट बीबी कोइरालाको सरकारलाई पनि अवध्वस्त पारेकै हो प्रायोजित रूपमा, होइन होइन। अन्तरिम सरकारको नायक कृष्णप्रसाद भट्टराईलाई पनि यो देशका नागरिकहरूले हराएकै हुन् नि चुनाव गराए बापत। भन्दा केपी ओलीले राष्ट्रवादी अडान लिँदै गर्दा राष्ट्रिय एकताको प्रत्येक बलियो पार्नुपर्छ, देशलाई चाहिँ स्वविवेकले चल्न दिनुपर्छ, अन्तर्राष्ट्रिय हस्तक्षेप बन्द गर्नुपर्छ भनेकै कारणले आज देशले यो ठुलो के अरे क्षति बेहोरिरहेको छ। फेरि हामीले यसलाई इन्करेज गर्ने काम गर्यो भने, फेरि यसलाई प्रोत्साहन दिने काम गर्यो भने, फेरि यसलाई स्पेस दिने काम गर्यो भने मुलुक कहाँ जान्छ? आज जेन्जीको नाउँमा मुलुकमा विध्वंस मचाइयो, जेन्जीको नाउँमा अराजकता मचाइयो, होइन?
त्यो त देखिँदै जाला, देखिँदै जाला। इतिहासले चाहिँ केपी ओलीको कामको मूल्याङ्कन गर्दै जाला, होइन?
शान्तिमूलक
केपी ओलीले के के गरे भन्ने कुरा चाहिँ त्यो बिस्तारै खुल्दै जाला, होइन? जेनजीका कतिपय मुभमेन्टहरू, अहिले बनेको सरकारका कतिपय क्रियाकलापहरू देखिएका पनि छन्, होइन? तर अब चाहिँ पार्टी अध्यक्षले होइन नेतृत्व अब युवा पुस्ताले गर्नुपर्छ, जेनजीले गर्नुपर्छ वा चाहिँ अर्को लेयरले नेतृत्व गर्नुपर्छ, म चाहिँ विश्राम गर्छु भन्ने खालको पनि बोल्न सक्नु भएन अहिलेसम्म।
होइन, यस्तो हो, अहिले यस्तो हो, तपाईँले अन्तर्राष्ट्रिय देशका शक्तिशाली यहाँ सुन्नुहोस् न, यहाँ जेन्जीको नाउँमा यो जेन्जी भन्ने त अन्तर्राष्ट्रिय शक्तिहरूले व्याख्या गरेको एउटा यो समूह हो।
ओली बाहेक विकल्प छैन नेकपा एमालेमा नेतृत्वको। 23 गते जेनजीहरूको रेभोल्युसन थियो, 23 गतेको लागि थियो, होइन?
यो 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 होइन, त्यो कसका आधारमा, कसका उस्काउटमा त्यो?
स्कुले बालबालिकाहरू बुक किताब हालेर झोला हालेर हिँडेका थिए।
यहाँ सुन्नुहोस् न, जेन्जी विद्रोह के का लागि थियो त? मुलुकको हितका लागि थियो?
सोसियल साइट बन्द गरेको न्युमा र करप्सन बढ्यो भन्ने न्युमा थियो।
होइन होइन, यहाँ सुन्नुहोस् न, उनीहरूले उठाएका त चारवटा मुद्दा थिए नि, होइन? सुशासन, भ्रष्टाचार अन्त्य, सामाजिक सञ्जाल प्रतिबन्धको फुकुवा र युवा हिस्सेदारी राज्य सञ्चालनमा हो। जेन्जीले उठाएका मुद्दाहरू के अहिले लागू भएका छन् त?
त्यो छैन, त्यसको समीक्षा होला, त्यो हुँदै जाला, त्यसको समीक्षा गरिएला, ठिक छ।
समीक्षा कहिले गर्ने त? गर्ने बेला आएन। अनि आन्दोलन जेन्जीहरूले गर्ने विदेशीको इन्ट्रेस्टमा होइन हो, यहाँ सुन्नुहोस् न, हो, तपाईँ यति मात्र के बुझ्नुहोस् भने केपी ओली 11औं महाधिवेशनको अध्यक्ष हो, जसले उहाँसँग प्रतिस्पर्धा गर्छ उसले चुनाव फेस गर्ने, होइन?
होइन, यो त हाइज्याक भयो आन्दोलन भन्ने खालको त प्रमाणित भइसकेको छ त। आन्दोलन त हाइज्याक भयो, 100% भयो, होइन? त्यसमा दुईमा छैन।
हामी ओलीलाई हटाउने पक्षमा छैनौँ।
फेरि होइन, फेरि अध्यक्ष केपी ओली, ओली बाहेक अरू एमालेमा कोही मान्छे नै छैन अध्यक्ष बन्न सक्ने।
हो, फेरि अध्यक्ष उहाँ नेकपा एमालेको अध्यक्ष हो, होइन? मान्छे नै छैनन् उहाँ जतिको योग्यता, दक्षता, क्षमता, राजनीतिक अनुभव, होइन, राष्ट्रिय हिसाबमा पोख्त मान्छे, अन्तर्राष्ट्रिय कूटनीतिमा दखल नलेज राख्ने त्यो किसिमको व्यक्तित्व नेकपा एमालेमा अहिले पनि कोही पनि जीवित छैन।
अब केपी ओलीको नेतृत्वमा चाहिँ निर्वाचनमा जाँदाखेरि के आउँछ मत परिणाम अनुमान गर्नुभएको छ, एजम्सन गर्नुभएको छ अहिलेको अवस्थामा?
त्यो फेस गरौँला नि त, रिडिङ गरौँला नि त, गरिरहेको छौँ त। अहिले कोही विश्लेषक भनिसकेछ त, यो त केवल ओलीलाई हटाउनलाई मात्र रहेछ, एमालेलाई मात्र सकाउनलाई रहेछ यो मुभमेन्ट, देशलाई फाइदा भएन। विभिन्न विश्लेषकले, विभिन्न युवाहरूले, विभिन्न नागरिकहरूले भनिसकेछ त।
देशलाई त के फाइदा हुन्थ्यो? देशलाई त घाटै घाटा भयो नि यो आन्दोलनले।
घाटै घाटै छ नि।
कसका कारणले भन्दा राजनैतिक दलका कारणले, उनीहरूको हटका कारणले, उनीहरूको अहङ्कारका कारणले, उनीहरूको करप्सनका कारणले, होइन?
कसका कारण? राजनीतिक दलका कारणले होइन, यो होइन, अहङ्कार कारणले। यो दोष जति राजनीतिक दललाई थुपारेर तपाईँ हामी फुत्किन पाउँदैनौँ, होइन?
धेरैले स्वीकारिसकेका छन्, राजनीतिक दलहरूले स्वीकारेका छन्, नेताहरूले स्वीकारिरहेका छन्। आज
तपाईँ जस्ता पत्रकार साथीहरूलाई हामी त स्वीकार्दैनौँ, हामीले कहीँ पनि गलत गरेका छैनौँ।
तपाईँहरूलाई त राम्रै थियो नि, नजिक नजिक हुनुहुन्थ्यो, होइन?
यहाँ सुन्नुहोस्, होइन होइन होइन, नजिकै थिएन, मैले केही पनि पाएको थिएन, मैले केही पनि पाएको थिएन, होइन होइन, यहाँ सुन्नुहोस्, त्यो होइन, अरे यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, होइन, सरकारले यहाँ सुन्नुहोस्, सरकारले जनताका मुद्दाहरूलाई सम्बोधन गर्ने कुरामा निरन्तर लाग्ने प्रयासमा थियो, तर केही व्यक्तिका सजेसनहरूले, नचाहिने सुझावले गर्दा काहीँ न काहीँ नेतृत्व चुकेको होला।
नजिक भएकाहरूलाई, कार्यकर्ताहरूलाई राम्रै थियो, नेताहरूलाई राम्रै थियो, ठेक्कापट्टा पाएकै थियो, होइन? खाना लाउन राम्रै भएको थियो, रोजगारी पाएकै थियो। तपाईँ अपवादमा पर्नु छुट्नु भएको थियो होला, होइन? तपाईँ लगायत अन्यहरूले त धेरै राम्रो पाएको थिए, तर खास जनताका आवाजहरू, होइन, जनताका मुद्दाहरूलाई चाहिँ सरकारले सम्बोधन गर्न सकेन, होइन? दलले सम्बोधन गर्न सकेन।
तर हामी के भन्छौँ भने मुलुक बनाउनुपर्छ, मुलुकलाई समृद्धिको बाटोमा लिनुपर्छ, आर्थिक रूपान्तरणदेखि समाजवाद नेपालको बाटोमा मुलुकलाई हिँडाल्नुपर्छ। पछिल्लो समयमा भएका विध्वंसकारी गतिविधिले मुलुकको हितमा छैन, राष्ट्रको हितमा छैन, जनताको हितमा छैन। यस्ता चाहिँ गतिविधिहरूलाई नेकपा एमाले, राष्ट्रिय युवा सङ्घ नेपालले नियन्त्रणमा लिन्छ। हामीलाई यो देश डुबेको देख्न चाहन्न, किनभने हामी त्यो अभियानमा छौँ।
सुदन गुरुङहरूले आज नेतृत्व गर्दैछन् जेनजीको। सुदन गुरुङहरू आज हेर्नुहोस् त बालुवाटार, होइन, कसरी सरकार बनाउने, कसरी नेतृत्व गर्ने थ्रेट गर्दैछन्।
अब यहाँ सुन्नुहोस् न,
अब तिमीहरू उभियौ भने अब तिमीहरूलाई फेरि हामी आन्दोलन गर्छौँ, विद्रोह गर्छौँ भन्दैछन् सुदनहरू।
अब उहाँको आन्दोलन, उहाँको विद्रोह के को लागि थियो भने नेपाली जनतालाई छरपष्ट थाहा छ।
के का लागि थियो?
नेपाली जनतालाई के का लागि हो भने आफ्ना निजी स्वार्थ पुरा गरेर यो देशलाई विखण्डन गर्ने, यो देशलाई सिक्किमीकरण बनाउने, यो देशलाई कुनै एउटा शक्तिको एउटा स्टेट बनाउने अभियानमा लागेका पात्रका कुरा धेरै यहाँ टिभीमा पनि कुरा नगरौँ, किनभने हामीले त मैले त फोनमा पर्सनल्ली होइन यहाँ सुन्नुहोस् न, यहाँ सरकार त हामीले 2240 वर्षको राजाको इतिहास त हामीले फाक्यौँ भने यी 2-4 दिनमा आएका केटाकेटीको इतिहास त के अरे मेट्न हामीलाई कुनै आइतबार लाग्दैन।
होइन, अहिले उनीहरूको इन्ट्रेस्टमा सरकार बनिरहेको छ।
तर हामी विधिको शासनमा लोकतान्त्रिक मूल्य मान्यतामा रहेर मुलुकमा राजनीतिक गतिविधि गर्नुपर्छ भनेर अगाडि बढेका युवा हौँ। अब त्यस्ता गुरुङजीहरूलाई त हामीले अस्ति फोनमा पनि सम्झाएका छौँ, मुलुकलाई ठिक तरिकाले लियो भने फेरि अनेक किसिमका सिरिङ सुई शरीरमा नेपाली जनताले फेरि हान्लान् होइन। ठिक तरिकाले चाहिँ मुलुकलाई अगाडि बढाउँ, निकास दिउँ।
के धम्की नै दिइसक्नुभयो सुदनहरूलाई?
होइन, धम्की होइन, सुझाव दिएको छु मैले फोन गरेर सुझाव दिएको छु, मैले फोन गरेर सुझाव दिएको छु।
कसले? तपाईँले फोनै गरेर? कसलाई? सुदन गुरुङलाई के भनेर सुझाव?
हो, होइन उहाँको एउटा केही गैर शब्दहरू अब भन्न नखालका शब्दहरू चाहिँ आएका थिए। अब हामी राजनीतिमा लाग्दै गर्दा हामीलाई आफ्नो मूल्य, आफ्नो भविष्यको, आफ्नो जीवित के अरे लिभिङ स्टाइलको हामी चिन्ता पनि गर्दैनौँ। हामी सपना देखेर देश बनाउने अभियानमा लागेका युवा हौँ। परिवर्तन, उन्नति, प्रगति हामीले पनि चाहेका छौँ। तर आफू पनि प्रधानमन्त्री, आफ्नो के अरे साथीहरू गृहमन्त्री बनिराखेका छन्, आफ्ना मान्छेहरू मुलुकका प्रधानमन्त्री बनिराखेका छन्। देशलाई निकास दिनुहोस् न। यो टेकुको परिसरमा गएर प्रहरीलाई धम्क्याउने, प्रहरीलाई फेरि कुट्छु पिट्छु भन्ने, जनतालाई फेरि भ्रमित पार्ने आतङ्क हो त्यो ग्रुपले गरिराखेका छ नि त।
कसले गर्यो त्यो? सुदन ग्रुपले?
अब हिजो के भनिरहेछन्, अब पुराना नेताहरूलाई भट्सारको कारणले जेल नहाल्दासम्म हामी चुनावमा जाँदैनौँ भन्ने किसिमका अभिव्यक्ति आएका छन्। यी गैर अभिव्यक्तिलाई राष्ट्रिय युवा सङ्घले राम्रो रिडिङ गरिराखेका छ त।
केपी ओली रमेश लेखक विरुद्ध त मुद्दा नै दायर भइसकेको छ नि, रिट दायर भइसकेको छ नि।
कहाँ उहाँहरूको के अरे बालेनहरूको के अरे विषयमा पनि दायर भएको छ त देशभरि। अन्तर्राष्ट्रिय राष्ट्रिय युवा सङ्घ नेवी सङ्घले देशभरि मुद्दा दायर दर्ता गरेको छ त। भन्नाले के हो भने अब यो देशको कार के अरे तपाईँको यो देशको चाहिँ के अरे उसमा कारागारमा सुदनलाई गुरुङलाई हाल्नु के अरे सुदन र यो बालेनलाई यो रवि जस्ता फटालाई हाल्नुपर्छ भन्ने मान्यता बोकेका मान्छे हौँ हामी। किन आजभन्दा 2 वर्ष अगाडि यो सिंहदरबार जलाउँछु भनेर अभिव्यक्ति दिए बालेनजीहरूले, देशलाई चाहिँ खण्डित गरे।
अनि भ्रष्टाचार गर्नेहरूलाई नहाल्ने, गिरिबन्धु टी स्टेटलाई नहाल्ने, ओम्नीलाई नहाल्ने, होइन, माता तीर्थ जग्गा काण्डलाई नहाल्ने, बालुवाटारलाई नहाल्ने, होइन, वाइट बडीलाई नहाल्ने, सबैलाई जोगाएर राख्ने,
यहाँ सुन्नुहोस् न, त्यसको विषयमा तपाईँलाई भनेर मात्र हुँदैन। यहाँ सुन्नुहोस्, त्यसको विषयमा त त्यो विषयमा त निष्पक्ष छानबिन हुनु पर्यो होइन।
होइन।
भ्रष्टाचार आरोप लगाएकै आधारमा यो मान्छे गलत हो भन्न मान्दैन त।
अनि अस्ति चाहिँ 23 गते ताकी संसद भवन अगाडि चाहिँ त्यो 72-80वटा लास बिछ्याउनेलाई नहाल्ने, होइन।
बिछ्याउनु कसले बिछ्यायो?
सरकारको निर्देशनमा, गृहमन्त्रीको निर्देशनमा चाहिँ गोली चल्यो, त्यहाँ गोली चल्यो।
सरकारले निर्देशन दिएको छ त्यहाँ युवाहरूलाई गोली हान्नु भन्ने।
कसले दियो सरकारले नदिएर?
यहाँ सुन्नुहोस्, त्यहाँ घुसपेट भएको छ, प्रहरीसँग नभएको हतियार प्रयोग भएर नेपालका युवाहरूलाई मारिएका छन्।
त्यति बेला को थियो सरकार?
यो होइन, त्यो रिसर्च कमिटी बनाएको छ त्यसको लागि होइन।
हुन त त्यहाँ अब अनुसन्धान कमिटी बनिएको छ, उसले अनुसन्धान गर्ला, होइन।
तर हामी के भन्छौँ भने यो होइन सरकारको, यहाँ सुन्नुहोस्, होइन सरकारको निर्देशन टाउकोमा गोली हान्ने भन्ने निर्देशन थिएन।
सरकारको ठाडो निर्देशन होइन, स्वयं प्रधानमन्त्रीले निर्देशन दियो भन्ने खालका पनि समाचार आइरहेछ।
सरकारका आफ्नै पोलिसिजहरू हुन्छन्, आफ्नै स्टेटमेन्ट हुन्छन्, त्यसका परिधि हुन्छन्, त्यसका लिमिटेसन हुन्छन् होइन। त्यो अनुसार सरकार अगाडि बढ्छ। खुट्टा तल हानेको गोली चाहिँ नेपाल प्रहरीले हानेको भन्ने हामीले रिसर्च गरेका छौँ। तर टाउकोमा हान्ने गोली, त्यो विद्यार्थीलाई गोली हान्ने गोली चाहिँ तपाईँ त्यो आज के लामाहरूले बोकेको पेस्तुलले हान्यो भन्ने आएको छ समाचारमा।
त्यो अनुसन्धानमा आइसकेका छन् ती व्यक्तिहरू।
त्यो त बालनजीको स्काउटमा सुदन गुरुङहरूले हानिदियो भन्ने पनि छ नि त बजारमा आएको न्युजहरू। उनीहरूले पेस्तुल बोकेका छन्।
टिओबी लगाएका टी सर्टहरू धारीहरूले पनि पेस्तुलहरू खेलाउँदै गएको पनि आएको छ, त्यो अनुसन्धानमा आउला।
टिओबी हो, त्यो धारी समूहहरूले टिओबी तिब्बत ओरिजिनल ब्लड ग्रुपले चाहिँ त्यहाँ बगैँचा के गरेको छ, पेस्तुल बोकेका छ।
कतिपयले टिम अफ बालेन भन्छन्, कतिपयले चाहिँ तिब्बतियन ओरिजिन अफ ब्रदरहुड भन्छन्, होइन।
यो टिम अफ बालेन पनि हो, टिम अफ तिब्बत पनि हो। यो दुइटै ग्रुप मिलेर नेपालका युवाहरूलाई माइतीघर मण्डलामा बानेश्वरमा गोली हाने, यिनीहरूले जिम्मा लिनुपर्छ। त्यतिखेरको सरकारले जिम्मा लिँदैन, किनभने यिनीहरूले निर्देशन गरेकै छैन नि त।
सरकारले निर्देशन गरे होइन गोली चलाउनलाई?
निर्देशन गरे भए पो जिम्मा लिन्छ, गरेको छैन नि।
स्वयं प्रधानमन्त्रीले निर्देशन गर्नुभयो, गृहमन्त्रीले इन्कार गर्दाखेरि भन्ने समाचार आइरहेछ जताततै छरपष्ट।
त्यो गलत कुरा हो। आज नेकपा एमालेलाई भ्रमित पार्ने कुरा, कमजोर पार्ने कुरा, ती किसिमका अभिव्यक्ति होइन सुनेर अनि हामीले मानिदिनु पर्ने
तर केपी शर्मा ओलीले त्यो बेला विवेक प्रयोग गरेको भए यत्रो क्षति हुन्थेन भन्ने खालको छ।
विवेक कसरी बनाउँ? यहाँ सुन्नुहोस् न, आन्दोलन जेन्जीका साथीहरूले शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेका थिए होइन।
राजीनामा दिएर चाहिँ मार्ग प्रशस्त गरिदिएको भए।
गुप्तचर संस्था के अरे निकायका साथीहरूले, नेपाल प्रहरीले, आर्मीहरूले सूचना नदिइसकेपछि होइन, आर्मीलाई प्रभावित पारेर योजनाबद्ध तरिकाले कसलाई कसलाई हान्ने, कसलाई कसलाई लखेट्ने, कहाँ कहाँ जलाउने भन्ने कुराहरू त तपाईँ गैरी धारामा एउटा थकाली रेस्टुरेन्टमा बालेन, भिक्टर पौडेल, सुदन गुरुङ अनि इन्डियन आर्मी आएर गरिएको गयो गुरुधारा प्रमाण के यथार्थ छ त मिडियामा आइसक्यो।
कहाँ प्रमाण छ? गैरीधारा, गौरीधारामा
त्यो गैरीधारामा एउटा थकाली रेस्टुरेन्टमा 22 गते राति सुदन गुरुङ, बालेन, भिक्टर पौडेल र इन्डियन आर्मीको मान्छे जर्नेल कर्नेल आएर त्यहाँ यो ठाउँ हान्ने भोलि भनेर योजना बनाएर नेपालका युवाहरूलाई मारे।
को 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 बसेको थियो?
त्यसको जिम्मा बालेन र सुदनले लिनुपर्छ।
तपाईँले प्रमाण पेश गर्नुपर्छ भोलि। यो विषयको प्रमाण पनि चाहिन्छ।
होइन, यहाँ सुन्नुहोस् न, आएका कुराहरू
प्रचण्डका घरबाट 2 ट्रक पैसा निकालियो भन्ने मान्छे विरुद्ध चाहिँ उजुरी परिसकेको छ।
यहाँ सुन्नुहोस् न, उजुरी परे पनि हामीले बाहिर मिडियामा आएको, यहाँ सुन्नुहोस् होइन, यहाँ सुन्नुहोस् न, मिडियामा आएका कुरा अनुसार हामीले बोलेको
बालेन जतिको मान्छे चाहिँ थकालीमा बसेर यस्तो योजना बनाउँछन् काठमाडौँ महानगरपालिकाको मेयरले। तपाईँसँग प्रमाण चाहिँ छैन।
होइन। यहाँ सुन्नुहोस्, मिडियामा आएका कुराहरूलाई हामीले भनिदिएको, बोलिदिएको, अब त्यो प्रमाण त उहाँहरूसँगै सोध्नुहोस् होइन। आज केपी ओलीलाई के अरे 74 जना मार्यो भन्ने तपाईँसँग प्रमाण छ? प्रमाण छ?
केपी ओलीले त मारे होइन नि त, उनी त प्रधानमन्त्री थिए, निर्देशन दियो सरकारले।
अनि उनीहरू पनि त्यहाँ गएको थियो, आएको होला होइन। तपाईँलाई टिओबी टी सर्ट लगाएका साथीहरूको पेस्तुले पनि मैले प्रमाण दिनुपर्छ?
त्यो त भिडियोमा देखिएको छ, तर एआई जेनेरेट भनिरहन् कतिपयले होइन, नक्कली पेस्तोल भन्दैछन् कतिपयले।
के भनेको छ त? अनि यो देशलाई तिब्बत बनाउनु होइन, अब त्यस्ता ओरिजिनल हो नि उहाँहरूलाई त यो देशलाई तिब्बतको एउटा तिब्बत जस्तो बनाउने होइन, सिक्किमीकरण बनाउने, भुटानीकरण बनाउने।
यदि त्यस्तो कार्य कुकृत्य भएको हो भने त तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ, त्यसमा क्लियर नै छ।
भविष्यमा यहाँ सुन्नु न, यी केटाकेटीका धेरै आयु छन् र भोलि हाम्रो सरकार आउँदैन।
कसरी आउँछ अब सरकार?
किन आउँदैन? भोलि काङ्ग्रेस सरकार आउँदैन? भोलि राजनीतिक दलका
ओलीको त राजीनामै मागिएछ हिजो। योगेश भट्टराई लगायतकाहरूले चाहिँ करिब 5-6 जनाले चाहिँ राजीनामा हाताहात राजीनामा दिनुहोस् भन्नुभएछ।
म त्यही तपाईँले न्युज हेरेर
अष्टलक्ष्मी शाक्य होइन, युवराज गेवाली लगायतहरूले चाहिँ राजीनामा दिनुहोस् भन्नुभएछ।
यहाँ सुन्नुहोस् न, तपाईँले न्युज हेरेर भन्दै हुनुहुन्छ म त्यहीँ छु, कसले कसले के बोले मलाई थाहा छ नि त। बहुमत पदाधिकारीहरूले ओलीको नेतृत्व स्वीकार्ने भनेर चुनावमा जाने भन्ने कुराहरू अगाडि बढिसक्यो होइन। असंवैधानिक कुरालाई संसद मार्फत पुनर्स्थापना गर्ने, त्यसलाई देशव्यापी रूपमा हामीले सडक आन्दोलन गर्ने होइन। हिजोको सचिवालयको निर्णय, यो सरकारले चुनाव गराउने कुनै पनि छानखान देखिँदैन होइन, किनभने अहिलेसम्म लुटेका हात हतियारहरू राज्यलाई बुझाएको छैन या राज्यको संरक्षणमा लुकाएका छन् होइन। 5700 कैदीहरूलाई भगाइएको छ। यस्तो गतिविधिमा यस्तो हात हतियार भएको मुलुकमा होइन, अनि कसरी मुलुक चुनावमा जान्छ?
अब एमाले कोल्याप्स हुन्छ होइन,
कसरी हुन्छ कोल्याप्स? तपाईँ भन्नु न, किन दिँदैनन्?
जनताले मत दिँदैनन्, त्यो खालको प्रक्षेपण हुँदैछ।
दाङको हाम्रो जुलुस हेर्नुभयो अस्ति राष्ट्रिय युवा सङ्घ नेपालले गरेको हेर्नुभयो? 79मै भनेको हो नि एमाले सकिन्छ, ओली सकिन्छ, एमाले सकिन्छ भनेको होइन नि त। एमाले दोस्रो सक्दै भएर आयो।
पार्टी त ध्वंसै भयो नि।
कसरी ध्वंस भयो? कहाँ भएको छ?
कतिपयले राजीनामा दिए, सङ्गठन विभाग प्रमुखहरूबाट राजीनामा दिए होइन, कतिपयले आजबाट राजनीति गर्दैन भनेर भने होइन।
कसले दिएको छ? त्यस्ता भन्नेहरू आफै सिद्धिन्छन्, एमाले सिद्धिँदैन। त्यो त राम्रो कुरा हो नि।
तपाईँकै अनिरा सोबीको अध्यक्षले राजीनामा दिनुभयो होइन, सुजन चरणियाजीले।
दियो त, अब अर्को अध्यक्ष आउँछ त के भयो त? हामीलाई पार्टीलाई के बाँकी घाटोमा?
तर उहाँ चाहिँ त्रासमा मलाई चाहिँ धम्क्याइएको थियो भनेर पछि स्ट्याटस पनि हाल्नुभयो।
ए हामीलाई किर्तिपुरमा खोजिरहेको थिए, अनि हामी भाग्ने, हामीले पार्टी छोड्ने विचार कहिले छोडिन्छ? विचार त अमर हुन्छ नि डेमोक्रेसीमा।
तर 10 दिन लुकेर पनि अझै पनि चेत बसेन नेताहरूको होइन।
को लुके? कहाँ लुक्यो?
किन लुकिएन?
को लुके?
सबै लुके नि, सबै दलका नेताहरू लुके।
हामी त 24 गतेदेखि यहाँ माइतीघर मण्डलमा आएको थियो अरे, 25 गतेदेखि हामी त लुकेका थिएनौँ, हामी त भागेका छैनौँ।
अज्ञात स्थलतर्फ लुके धेरैहरू,
अब को लुके त?
सबै नेताहरू लुके नि। तपाईँकै पार्टी अध्यक्ष कति दिनपछि सार्वजनिक भए?
27 गते होइन सर, उहाँ त आर्मीले एउटा देशको पूर्व प्रधानमन्त्री भइसकेका मान्छेलाई त्यतिखेरको प्रधानमन्त्री उहाँ हुनुहुन्थ्यो नि त। आर्मीले सुरक्षा दिएको थियो, आर्मीको घेरामा हुनुहुन्थ्यो।
हरेक दलका हरेक नेताहरू लुक्नुपर्ने स्थिति आयो।
ओलीबा त लुक्या छैनन् नि, अहिले छ नि त, गुन्डुमा जानु तपाईँ भेट्न सक्नुहुन्छ।
को लुके?
त्यहाँ त निकै ठुलो सुरक्षा छ अरे अहिले, खुलेर जनताका अगाडि आउन सक्ने हिम्मत छैन अहिलेको यो अवस्थामा।
सुरक्षा किन छैन? दुई पटक हामीले कार्यक्रम गरिसक्यौँ,
त्यो पनि सुरक्षा देखाएको थियौँ हामीले, पुरा दल बलका साथ तपाईँहरूको चाहिँ पुरा त्यो हात फिजारेर चाहिँ बिचमा चाहिँ बालाई होइन।
सुरक्षा के सुरक्षा? अनि मेरो यहाँ सुन्नुहोस् न, त्यो त गर्नु पऱ्यो नि, त्यो त हाम्रो सम्मान हो, हाम्रो श्रद्धा हो, हामीले गरेको उहाँलाई सम्मान हो। देशको मुलुकको प्रधानमन्त्री हो, पूर्व प्रधानमन्त्री हो, पार्टीको अध्यक्ष हो नेकपा एमालेको।
महेश बस्नेतजीसँग हिमचिम तपाईँको किन यति धेरै?
अब यहाँ सुन्नुहोस् न, हाम्रै पार्टीको मान्छे हो नि त, कुनै कङ्ग्रेसको मान्छेहरूसँग गएर हिँड्छु गरेन,
तर महेश बस्नेतजीको क्रियाकलापप्रति पार्टीका धेरै नेताहरू रुष्ट छन् अहिले,
रुष्ट बनेर हुन्छ। पार्टी उहाँले बचाएको छ, सङ्गठन उहाँले बचाएको छ, अध्यक्षको सुरक्षा उहाँले गर्यो। यी अरू बोल्नेहरूलाई भोलि कुट्छन् नि, गोज्छन्, हो आवश्यक परे गोज्छन् त।
पार्टीभित्रकैले
पार्टी बचाउन नसक्ने, नेतृत्वलाई सुरक्षा नदिन सक्ने ठुला कुरा गरेर हुन्छ? जसो कार्यकर्ता, अब तपाईँलाई जो जो नाम लिनुभयो नि अघि त्यही हुन्, म किन भन्ने होइन?
को को पर्छन् त्यस्तो लिस्टमा?
आफूसँग जनमत छैन, न पार्टीको कार्यकर्ता छ, आफ्नै सुरक्षा छैन।
विष्णु रिमाललाई भन्दा खोज्नुभयो होला होइन उहाँहरूलाई तपाईँले,
ए यहाँ सुन्नु न, मैले व्यक्ति केन्द्रित बहस गरेँ हुँ र यहाँ होइन, मैले व्यक्ति केन्द्रित बहस गरेँ हुँ र, मैले व्यक्ति केन्द्रित बहस गरेँ होइन नि।
योगेशजीलाई भन्नुभयो कि शङ्करजीलाई?
शङ्कर त यत्रो सङ्गठनको महासचिव हो नि, मान्छे छ, युवा छन्, कार्यकर्ता छन्, वैचारिक मान्छे हो, विश्वविद्यालयबाट डिग्री गरेका मान्छे हो, उहाँलाई हाम्रो सम्झिन्छ।
तर महेश बस्नेतको एक्टिभिटिज प्रति पनि कटाक्ष भएको थियो अरे, त्यो आवाज उठेको थियो उनीहरू, तर अध्यक्षले प्रोटेक्सन गर्नुभयो फेरि
कटाक्ष गरेर के गर्ने, उठाएर के गर्ने? उहाँ नभइदिएको हो, यहाँ सुन्नुहोस् न, उहाँ नभइदिएको भने एमाले भन्ने, एमालेको आस्था राख्ने नाउँमा मान्छेहरूलाई गोदेर पठाइदिन्थे। महेश बस्नेत बिनाको एमाले कस्तो हुन्छ भनेर त हामीले देखिहाल्यौँ नि। महेश बस्नेत यो देशको बाघ हो, यो देशको नेता हो, यो राष्ट्रको अमूल्य गहना हो, भिजन भएको नेता हो।
एमालेको लागि
एमालेको नाति भनेको आज कोही न्यायाधीशले भनेको छ, कोही प्रहरीले, सिडिओले त अर्को दिनमा त्यो बालकोटमा गएर अब कोही पनि नडराउनुहोस् भन्ने अभिव्यक्ति दिइसकेपछि ल महेशजी हाम्रो गौरव छ।
कसले भनेको थियो?
नेपालका सिडिओले भने, नेपालका न्यायाधीशले भने, प्रहरीले भने, डिएसपीहरूले भने, एसएसपीहरूले भने, मुलुकमा आतङ्क भएको बेला तपाईँ एउटा जिउँदो बाघ रहेछ महेशजी, तपाईँहरूको कुरा सुनेर हामी पनि ढुक्कसँग हाम्रो काम दैनिक कार्य अगाडि बढाउँछौँ भनेर भनिराखेका छन्।
सिडिओले, न्यायाधीशले के भने?
अनि केही विखण्डनकारी तत्त्वहरूले कसले गर्छ?
मुद्दा दायर हुन खोजिरहेको थियो झन्डै, मुद्दा दायर भयो होइन?
न्यायाधीश भएको छैन नि, कसले गर्छ? त्यस्ता फ्रड मान्छेहरूका कुरा सुनेर काहीँ मुद्दा दायर दर्ता हुन्छ?
के पाठक नाम कि महिलाले पनि मुद्दा दायर गर्नुभएको थियो होइन?
मुलुक म त्यो बस नगर्नुहोस्, छोडिदिनुहोस्, त्यो आजको बसको विषय होइन।
मुद्दा दायर गर्नुभएको थियो नि उहाँले पनि,
सडक छापहरूका विषयमा लिएर तपाईँ हाम्रो टेलिभिजन यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, जोड्ने त कोसँग जोडिन्छ भोलि के अरे खेमजीसँग कुनै एउटा केटीले होइन यो यसो गऱ्यो भने मुद्दा गऱ्यो भने त्यो हुन्छ त?
तर उहाँसँग जोडिया छ नि नाम त, पटक पटक जोडिया छ, त्यो गलत हो त्यो?
सत्य तथ्य प्रमाण हुनु पऱ्यो नि।
त्यस्तै हो महेशजीको र पाठकजीको
हो त्यही हो, केही पनि छैन त्यहाँ। There is no relationship between Mahesh Basnet दाई एन्ड हर।
फोटोहरू तस्बिरहरू धेरै सार्वजनिक भएको थियो।
फोटा त अहिले एडिट अब के आइछन्, कहाँ कहाँ पुग्छन्, यहाँको भिडियोमा अमेरिका पुगाइदिन्छन्।
पाठकले चाहिँ अनायासै आरोप लाउने काम मात्र गरिन् त्यसो भए,
यो विषयमा, यस्ता पात्रको विषयमा धेरै बहस नगरौँ न। मुलुकका मुलुक यहाँ सुन्नुहोस् न, राष्ट्र गहना हो, देशभक्त युवा हो, देशभक्त नेता हो, पूर्व मन्त्री हो, विकासवादी नेता हो।
तर उहाँमाथि प्रश्न उठ्या छ। तपाईँ भन्नुहुन्छ यो राष्ट्रको चाहिँ गहना हो महेश बस्नेत, तर
भक्तपुरको विकास देख्नुहोस्, हेर्नुहोस्, त्यहाँ कति विकास भएको छ, अरू ठाउँको तुलनामा त्यहाँको विकास हेर्नुहोस् न। गुन्डु भने
भनेपछि महेश बस्नेत नभएको भए एमाले चाहिँ ढिमसुलमा जान्थ्यो होइन, सिद्धिन्थ्यो।
ध्वस्त हुन्थ्यो। अहिले पनि महेश बस्नेत जस्ता युवाहरू एमालेमा नभइदिएको भए एमाले पार्टी नै कब्जा हान्थे, सकाउँथे, जहाँ पाए त्यहीँ ठोक्थे, त्यति मात्र होइन अपहरण गर्थे। एमाले हुँ भन्ने कुराहरूमा हिम्मत नखाने किसिमको वातावरण, त्यो खालको साइकोलोजी क्रिएट गर्थे नेपाली समाजमा, गर्न खोजे होइन त। हामी मुलुकमा विधिको शासनमा चल्नुपर्छ, मुलुक विधिको शासनमा चल्नुपर्छ, लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा मुलुक अगाडि जानुपर्छ होइन। विखण्डनकारी तत्त्वहरूलाई राजनीतिक हिसाबमा, राजनीतिक दृष्टिकोणका हिसाबले हामीले के गर्नुपर्छ, अन्त्य गर्नुपर्छ भन्ने हाम्रो लाइन हो। ओलीलाई सक्ने त आधारहरू थुप्रै थियो नि त, चुनावमा भोट नहाले भइहाल्यो नि त। मुलुकमा यत्रो सिंहदरबार जलाउनु पर्थ्यो, यत्रो शीतल निवास जलाउनु पर्थ्यो, सर्वोच्च अदालत जलाउनु पर्थ्यो, लोकतन्त्रमाथि धावा बोल्नु पर्थ्यो, डेमोक्रेसीमाथि एक किसिमका लान्छनाहरू लाउनु पर्थ्यो। यो त हाम्रो चाहिँ मौलिक अधिकार हो। डेमोक्रेसी बिना कुनै पनि मुलुक अगाडि बढ्न सक्छ होइन? डेमोक्रेसीमा विचार राख्न पाइन्छ होइन, आलोचना गर्न पाइन्छ, तर ध्वंस, कब्जा गर्ने, प्रहरीलाई ठोक्ने, प्रहरीलाई मार्ने, प्रहरीलाई तिनकुनेको दृश्य हेर्नुभयो होला तपाईँले, लखेटी लखेटी मार्यो होइन।
हो हो।
आज चाहिँ देशमा चाहिँ विदेशी पर्यटक आउने स्थिति छैन, विदेशी लगानी भिर्दिने स्थिति छैन। यो परिस्थितिको निर्माणकर्ता अहिलेको प्रधानमन्त्री सुशीला कार्की होइन, अहिलेको गृहमन्त्री होइन, बालेनजी होइन, यी सुदन गुरु उरेन्ठौलाहरू होइनन्। यस्ता उरेन्ठौलाले मुलुक बनाउँछन् भन्ने हामीले विश्वास गरिदिनु पर्यो।
तर जनताको फ्रस्ट्रेसनको ग्राफ चाहिँ निकै बढेको थियो, सोसियल साइटमा पनि देखिन्थ्यो होइन। कतिपय रूपमा चाहिँ तपाईँको पार्टी अध्यक्ष कार्यक्रममा जाँदा, दशरथ रङ्गशालामा जाँदा होस् होइन, कुनै चाहिँ टुडीखेल जाँदा होस्, विदेश जाँदा होस्, उहाँ विरुद्ध लागेका नाराहरू थिए। यो किसिमको त्यो वितृष्णा त थियो नि त आम नागरिकमा।
वितृष्णा होइन, त्यो त योजनाबद्ध रूपमा गरिएका नाराहरू थिए, गतिविधिहरू थिए। उस्काटमा गरिएका विदेशीको लगानीमा, विदेशीको डलरमा नेपालका प्रधानमन्त्रीहरूलाई, नेपालका नेताहरूलाई तपाईँले देखिहाल्नुभयो त दृश्य, कुट्ने होइन, अनि हत्या हिंसा गर्ने, एकअर्कालाई लखेट्ने, नेपालका युवाहरूलाई एक आपसमा भिडाउने, उहाँहरूको त प्लान धेरै ठुलो थियो अरे, हजारौँ सङ्ख्यामा चाहिँ हत्या हिंसा गर्ने प्लान थियो होइन। केही व्यक्तिका हामीले अभिव्यक्ति सुने अनुसार, तर भलै निर्दोष युवाहरू कमै मारिए, उनीहरूको योजनामा त यहाँ त रक्तपात गर्ने 74,000 मार्ने प्लान योजनामा थिए अरे उहाँहरू त।
74 जना कम हो, 74 जना मारिए। कसले योजना गरेको थियो त्यस्तो?
यी जो जेन्जीको नाउँमा अहिले जो सरकारमा जाने होइन, जो बालेनजी जस्तै मान्छेहरूले यो किसिमको इन्भाइरोमेन्ट कुनै एउटा ठाउँमा किन बनाएन त?
बालेनहरूले बनाएका हुन् यो इन्भाइरोमेन्ट।
उहाँको डिजाइनमा चाहिँ मुलुक फसेन।
तर एक किसिमको के एउटा मानसिकता के छ भने दलले राम्रो काम गरेनन्, आश्वासनका पोका मात्र बाँडे, महत्त्वाकांक्षा मात्र बाँडे, तर सही ट्र्याकमा हिँड्न सकेनन्, भ्रष्टाचार मौलायो र आरोप लागेका आफ्ना मान्छेहरू छानी छानी जोगाए र अरूलाई चाहिँ छानी छानी जेल हाल्ने काम गरे।
त्यो मात्र हो त, त्यो मात्र हो त हो।
यसको उपज हो यो।
अब यो चाहिँ यो मुलुकलाई अस्थिरतातिर लिने अस्थिरवादीहरूले भन्ने शब्दहरू हो नि।
त्यो त क्लियर ध्रुव सत्य कुरा छ नि यो त।
मुलुकलाई डेलिभरी नदिन सकेकै हो, जनताका केही मागहरू समाधान गर्न नसकेको हो, मुलुकमा व्याप्त फ्रस्ट्रेसन क्रिएट भएकै हो। यो कुरा स्वीकार्नुपर्छ, यो आम जनताले पनि स्वीकार्नुपर्छ। तर यसलाई अन्त्य गर्नुको लागि त चुनावी प्रक्रिया थिए नि त, विधिगत प्रक्रिया थिए, शान्तिपूर्ण एजेन्डाहरूले दृष्टिकोण र मूल्य र मान्यताले गर्न सकिन्थ्यो। तर आज मुलुक 20 वर्ष पछाडि गएन। डेमोक्रेसीका विरोधीहरूले, लोकतन्त्रका विरोधीहरूले सिंहदरबार जलाएका हुन्। जसले लोकतन्त्रलाई माया गर्दैनथे, जसले नेपाली आमालाई माया गर्दैनथे, के अरे माया गर्दैनथे, होइन।
धेरै संरचना ध्वंस भयो, सर्वोच्च जल्यो, अख्तियार जल्यो,
यो यस पछाडि यस पेट्रोल बम हानियो होइन,
तर ती जलाउनेवाला पनि तालिम प्राप्त थिए।
तालिम प्राप्त थिए, जलेको होइन नि, 2 घन्टामा मुलुक जल्छ।
त्यो सजिलै तरिकाले चाहिँ जलेको छैन। कसरी जलाउने, के केमिकल युज गर्ने, कसरी सल्किन्छ भन्ने पुरै तालिम प्राप्त थियो।
अनि यो त पुरै डिजाइन हो नि त, यो त रिसर्च डिजाइन हो नि। यो दिन यसलाई हाल्ने जेन्जीले होइन बिचरा होइन।
तर जेनजीले चाहिँ जलाएका होइनन्, यो त यो क्लियर छ। जेनजी 23 गते उत्रिएका थिए, 24 गते र 25 गते हाइजेक भएको छ।
जेन्जीमा पनि मिराज ढुङ्गानाको बारेमा त्यति आएको छैन। अब रक्षाबम बहिनीहरूको बारेमा त धेरै आएको छ, उहाँले टिकटकमा पनि बोल्नु भएको छ। युएस इम्बेसी युथ काउन्सिलको बारेमा उहाँले बगैँचा प्रशंसा गर्नुभएको छ।
हो।
त्यसको तात्पर्य के हो? सिंहदरबार जल्दै गर्दा अगाडि हाँसेको फोटो आएको छ। यस्ता तत्त्वहरूले, यस्ता स्टियरिङहरूले चाहिँ देश बिगारेको हो। अब सुदनजी कहाँबाट आए, कसरी आए, उनको उद्देश्य के हो त? नेपालमा साँच्चै मुलुक बनाउने उद्देश्य हो कि देश बिगार्ने उद्देश्य हो कि जथाभावी बोलेर चर्चा कमाउने उद्देश्य हो कि थ्रेट दिने उद्देश्य हो कि प्रहरीलाई कब्जा हान्ने उद्देश्य हो कि? हामी जस्ता युवाहरूलाई थ्रेट
सुदन गुरुङले त महेश बस्नेतलाई भिडियो सन्देशै पठाएका थिए
मैले फोनमै दिएको छु नि भाइ, धेरै चुरीफुरी नगर, बगैँचा मैले फोन भनेको छु, direct भनेको छु, मुलुकलाई निकास देऊ, सही बाटोमा देऊ, नेताहरूलाई थुत्ने, नेताहरूको विरुद्धमा सेतो कागज लिएर प्रहरी कहाँ पुग्ने, दर्ता गरेन भने धम्क्याउने, त्यस्ता नाथे गृहमन्त्री र प्रधानमन्त्रीदेखि कोही पनि डराउँदैनौँ।
बकाइदा फोन, डाइरेक्ट 1 to 1।
राष्ट्रिय युवा सङ्घ नेपालले घिसार्छ। पर्याय सही तरिकाले मुलुकलाई एउटा निकास दिनुहोस्।
यो पनि त आडम्ब भयो नि, तपाईँहरूको दम्ब हो यो।
दम्ब होइन नि, यथार्थ कुरा हो मुलुकको लागि। मुलुकलाई सधैँ जाने
गलत गरिएको छ वा चाहिँ कुनै मान्छे चाहिँ अनुसन्धानमा तानिनुपर्छ भन्ने कुरालाई चाहिँ धम्क्याएर थर्काएर चाहिँ चुपचाप लाउने।
छानबिन आयोगको औचित्य के हो, त्यसको सान्दर्भिकता के हो, त्यसको रेलेभेन्ट के हो, त्यसको परिभाषा के हो त? त्यो थ्रु मात्र जाने हो नि। अनि सरकार आफ्नै छ, जेन्जीको परिणति एक नम्बर भनेर राष्ट्रपतिलाई भेटेको छ, कहिले राष्ट्रपतिलाई थुच्छु भनेको छ, कहिले नेतालाई थुच्छु भनेको छ, कहिले प्रहरीलाई थुच्छु भनेको छ, प्रहरी आइजिपी प्रमुखलाई थुच्छु भनेर अस्ति देख्नु भएन आइजिपीले।
संविधान फाल्ने कि के गर्ने भन्नेमा दोधारमा छु पनि भने।
संविधान तिनीहरू भएको के पेवा हो र? यो त लाखौँ युवाहरूले जेन बलिदान गरेर ल्याएको के अरे संविधान हो नि। संविधान त सबैले मान्नुपर्छ नि। संविधानको त हाम्रो संस्था हो नि, हाम्रो आस्था हो, हाम्रो धरोहर हो होइन। मुलुकलाई यही जग्गा आधारमा अगाडि बढाउनुपर्छ। अनि संविधान चेन्ज गर्ने कुरा त जाउँ त, म्यान्डेट जाउँ न जनतामा, सुदनजी जाउँ, बालेनजी जाउँ, जसले चाहिँ म्यान्डेट ल्यायो त्यसले संविधान संशोधन गरे भइहाल्यो त। संविधान चेन्ज गर्नु त पार्लियामेन्ट्री जीवित राखे हुनु पऱ्यो नि त। राष्ट्रिय सभाको हत्या गर्ने होइन, संसदको हत्या गर्ने, अनि संविधान खारेज गर्छु, संविधान संशोधन गर्नुपर्छ भनेर हुन्छ। उसकै प्रधानमन्त्रीले भनिसक्यो त। संविधान संशोधन गर्ने काम हाम्रो दायित्वभित्र पर्दैन। यो जसले चुनावमा गएर जसले म्यान्डेट लिएर आउँछ त्यो राजनीतिक दलले संविधान संशोधन गर्ने हो। अब मुलुकमा प्रत्यक्ष कार्यकारी के अरे प्रधानमन्त्रीतिर लियो भने मुलुक के हुन्छ? मुलुक निरङ्कुशतिर जाँदैन।
प्रत्यक्ष कार्यकारी बनाइदिने होइन, रिकलको व्यवस्था गर्ने बाँध्ने होइन।
हेरे होइन हामीले, त्यो आवश्यक होइन नि।
प्रत्यक्ष कार्यकारी जाँदा के बिग्रिन्छ?
यही संसदीय व्यवस्था उत्कृष्ट छ।
यो संसदीय व्यवस्था त भ्रष्टाचारले चुर्लुम्ब डुबायो क्या यो व्यवस्थाले।
कसरी भ्रष्टाचार हुन्छ? तपाईँले हामीले प्रत्यक्ष कार्यकारी,
प्रत्यक्ष कार्यकारीमा जाँदाखेरि जनताले नै मत दिने हो, जनताले चुन्ने हो नि, जनताले चुन्ने हो नि।
हामीले प्रत्यक्ष कार्यकारी भोगेका छैनौँ होइन। यो पनि जनताले चुन्ने हो नि। प्रत्यक्ष कार्यकारीको भूमिका हामीले देखेका छैनौँ। 240 वर्ष राजाले प्रत्यक्ष कार्यकारीको रूपमा शासन गरे होइन, के जनताले निकास पाएका थिए? के जनताले विकास पाएका थिए? परिवर्तन होइन।
गणतान्त्रिक मुलुकको प्रत्यक्ष कार्यकारी क्या, उतिखेरको राज संस्था थियो, लोकतन्त्र छ देशमा।
यहाँ सुन्नु न, त्यो निरङ्कुश हुन्छ के, त्यो तानाशाह हुन्छ।
रिकलको व्यवस्था गर्ने, फर्काउन मिल्छ नि, जनताले फेरि फर्काउँछ उसलाई, निरङ्कुश बन्यो भने हटाउने व्यवस्था राखिन्छ, संसदले हटाउँछ उसलाई भोलि तानाशाही बन्न खोज्यो भने।
यहाँ सुन्नुहोस्, तपाईँलाई म एक्जाम्पल के दिन्छु भने होइन, यहाँ सुन्नुहोस् न, त्यो पनि आजको आवश्यकता हो भने राजनीतिक बहस गरौँ न, राजनीतिक छलफल गरौँ, पोलिटिकल डिबेट गरौँ, पोलिटिकल डिस्कसन गरौँ विभिन्न फोरममा।
त्यही ओली, त्यही देउबा, त्यही बाबुराम, त्यही प्रचण्ड, त्यही के अरे माधव कुमार नेपाल 46देखि घुमी घुमी, यो पनि फ्रस्ट्रेसनको हद होइन आज
होइन, यहाँ सुन्नुहोस् न, यो विषयमा हामी समीक्षा गर्छौँ, यो विषयमा हामी रिडिङ गरौँला, स्टडी गरौँला।
यो देशमा। त्यस्तै पायो भने ओली फेरि प्रधानमन्त्री बन्न सक्छन् यो मुलुकको,
यहाँ सुन्नुहोस्, अब प्रधानमन्त्री बन्ने या नबन्ने, यहाँ सुन्नुहोस् न, उहाँले प्रत्यक्ष रूपमा जनताबाट निर्वाचित भएर आयो भने त पाउँछ, जनताले अस्वीकार गर्यो भने त हामी बनाउनुपर्छ भनेर लाग्छ त।
त्यो आसमा होलान् उनी।
तर हामी के हो भने मुलुक विधिको शासनमा चल्नुपर्छ। यहाँ कसैलाई कसैलाई थुन्ने भन्ने मिडिया ट्रायल किन गर्ने भने क्या? तपाईँले भनिसक्यो,
महेश बस्नेतलाई त थुन्ने भनेर अस्ति त्यत्रो व्यापक समाचारमा आइरहेको थियो।
थुनेर देखाओस् न महेश बस्नेतलाई, छोएर देखाओस् न त। यो सरकारको दम छ, हिम्मत छ, दम्म भए गुन्डुमा हुनुहुन्छ उहाँ।
सक्दैनन् ओमप्रकाश अर्यालले थुन्न गृहमन्त्रीले महेश बस्नेतलाई?
यहाँ सुन्नुहोस्, उहाँले के गलत गरेको छ? के उहाँले मुलुकको हितमा बोल्दै गर्दा विकास गरेकै हुँदा उहाँलाई पक्राउ गर्नुपर्ने? पक्राउ त यो देशको गृहमन्त्री, यो देशको प्रधानमन्त्रीलाई गर्नुपर्छ,
किन?
जसले असंवैधानिक बाटोबाट यो देशको गृहमन्त्री सम्हाले, यो देशको प्रधानमन्त्री सम्हाले।
आन्दोलनको बलले सम्हाले। हिजो 72मा पनि आन्दोलनकै बलले संविधान जारी भयो।
आन्दोलनको बलले थोडी हो। यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, उहाँहरूको इतिहास के हो? मुलुकको पराधीश मान्छे मुलुकको प्रधानमन्त्री बन्छु भनेर त्यो किसिमको हिम्मत राख्न पाइन्छ?
जेनजी मुभमेन्टले बनायो त, आन्दोलनले बनायो।
जेनजी मुभमेन्टले कहाँ बनाएको हो? जेनजी मुभमेन्टको त 28 वर्ष तलको मान्छे प्रधानमन्त्री, गृहमन्त्री, मन्त्री बन्ने ऊ थियो। यो त बिचमा घुसपेट भएको हो नि, इन्टरनेसनल कन्ट्रीहरूको शक्तिहरूले खेल्या त हो नि उहाँलाई। यो त विदेशी पपेटीहरूको सरकार हो होइन नि।
यसको मतलब जेनजीको सरकार होइन यो।
कहाँ हो त? उहाँ विरोध गरिसक्यो जेनजीहरूले, असली जेनजीहरूले त विरोध गरिसके होइन।
अहिले त दलदलका जेनजी उठ्दैछन् रे, एमालेका जेनजी अलग, कङ्ग्रेसका जेनजी अलग, माओवादीका जेनजी अलग तयार हुँदैछन् रे होइन?
दलदलका जेनजी कोही पनि छैन, हामी जेनजी सेन्जी छैनौँ, हामी प्रष्ट, हाम्रो केही जेनजी प्रष्ट छैन। हाम्रो पार्टीको अध्यक्षको नेतृत्वमा महाधिवेशनमा जाने, उहाँलाई महाधिवेशनमा निर्वाचित गराउने, फेरि हो निर्वाचित गराउने, एमालेको अध्यक्ष बनाउने, हो फेरि अध्यक्ष बनाउने जाने, भोग्न तयार छु।
फेरि ओलीलाई निर्वाचित गराउने, पार्टीको अध्यक्ष फेरि अध्यक्ष बनाउने, अनि ओलीकै नेतृत्वमा निर्वाचनमा जाँदाको परिणाम के आउँछ?
यदि हामीले गलत गरेको हो भने, यदि हामीले नेपाल आमालाई धोका दिएको भने, यदि राष्ट्रलाई धोका दिएको भने, जनतालाई धोका दिएको भने, देश विरोधी कार्य गरेको हो भने, यदि हामीले सिंहदरबार जलाएको भने हामीले जनतालाई कारवाही गर्छौँ, चुनावमा हामीले स्वीकार्छौँ होइन। डेमोक्रेसीको सुन्दर पक्ष यही हो नि त। चुनावमा जाने, जनताले मतदान गरे स्वीकार्ने, अस्वीकार गर्यो भने आफ्नो राजनीतिक गतिविधि गर्ने।
सिंहदरबार जलाउने, अख्तियार जलाउने, सर्वोच्च जलाउने, संसद सङ्घीय संसद भवन जलाउनेहरूलाई कारबाही भइरहेछ अहिले।
बला जल बालेनहरूलाई हुनु पऱ्यो नि त कारबाही बालेनलाई हुनु पऱ्यो।
बालेनले होइन नि जलाएको, बालेनले जलाएको हो।
स्ट्याटस कसले हाल्यो हो सिंहदरबार जलाउँछु भनेर? तपाईँ कहाँ हुनुहुन्छ यहाँ? कसले हाल्यो?
त्यो दुई चार वर्ष अगाडिको कुनै आवेगमा आएको एउटा छ।
मैले हाल्यो? ओलीबाले हाल्यो? आवेगमा कहाँ हुन्छ? सिंहदरबार बालेनले जलाएछन्, बगैँचा बालेनलाई हाल्ने, बगैँचा अहिलेको गृहमन्त्रीलाई हाल्ने, अहिलेको के अरे यो हाइज्याक जेनजी प्रतिनिधि छन् नि एउटा के अरे गुरुङ पात्र, तिनलाई जेल हाल्ने होइन। अनि चाहिँ रविजी अरू अब जेलै छन् होइन, दुर्गे प्रसाईलाई हाल्ने, यस्ता यस्ता पात्रलाई पनि हाल्ने जसले चाहिँ भित्र भएका कैदीहरूलाई।
भ्रष्टाचारका ठुला ठुला काण्डका नायकीहरूलाई चाहिँ बाहिर फोक्का छोड्ने।
हो सुन्नुहोस् न, छानबिन गरौँ नि त, यो सरकार बनाएको छ जेनजीको सरकार, हालौँ न जेल, कसलाई हाल्नुपर्ने हो होइन। तर त्यो निष्पक्ष हुनु पर्यो।
तर त्यो फ्याक्टका आधारमा हुनु पर्यो। प्रतिशोध साधेर हामीलाई धम्की दियो भने यहाँ सुन्नुहोस् न, उजुरी, यहाँ सुन्नुहोस् न, सरकार उहाँहरूको छ, के नौटङ्की हो?
उजुरी दिन खोज्दा त धम्क्याउँदै हिँड्नु भएको छ तपाईँहरू, होइन?
के मुलुकमा ड्रामा भइरहेछ त? मैले धेरै ड्रामा पढाए मान्छे हो, लिटरेचरमा ओडिपस रेक्स पढाए मान्छे हो म,
आज ड्रामामा चलिरहेछ देश, नाट्यशाला हो देश।
होइन? ड्रामा यिनीहरूले छन्। यहाँ सुन्नुहोस् न, हामी के हो भने विदेशीको प्रयोगशाला मुलुकलाई बनाउनुहुन्न। आज अमेरिकन इन्ट्रेस्टमा नेपालमा गभर्मेन्ट बन्यो, त्यसको आधारमा त्यो अमेरिकन इन्ट्रेस्टमा बन्यो हो नि अहिलेको सरकार, त्यो दुनियाँलाई थाहा छ।
अमेरिकन इन्ट्रेस्टमा यसको प्रुफ छ, यसको प्रुफ छ तपाईँसँग?
70 अरबौँ अरबौँ पैसा यो हामी नेपाल भन्ने संस्थाबाट अनि यो के अरे युएस एम्बेसी काउन्सिल युथ काउन्सिलले प्रत्येक जेन्जीका प्रतिनिधिहरूलाई करोडौँ खातामा हालेको भन्ने मिडियामा समाचार आएका छन् त। अनि त्यो टिओबी लगाएका साथीहरूले हतियार किन बोके? के ती सेना हुन्, के ती पुलिस हुन्, त्यति सिआइबी हुन्, के हुन्? के हो मुलुकमा गर्न खोज्या? के हो राष्ट्रिय युवा सङ्घ उठ्नुपर्छ? के हो त गर्न खोज्या? के हो मुलुकमा?
राष्ट्रिय युवा सङ्घ छ यो मुलुकमा?
छ नि। म राष्ट्रिय युवा सङ्घको एउटा नेता हो, यही छ, यही बोलिराखेको छु। कति चाहिन्छ? अस्ति हामीले यहाँ सुन्नुहोस् न, जो हामीले यी गतिविधिहरूलाई we have looked this issues, हामीले अध्ययन गरिरहेको छौँ, हेरिराखेका छौँ नि त।
फेरि जुर्मुराउन खोजिरहेको छ होइन, बिचमा लुक्या थियो राष्ट्रिय युवा सङ्घ पनि। गृहयुद्धमा धकेल्ने देशलाई त्यसो भए आन्तरिक द्वन्द्वमा लैजाने मुलुकलाई।
होइन, गृह युद्धबाट मुलुकलाई बचाउने यो अभियानमा छ हामी। हामी विधि र लोकतान्त्रिक मूल्य मान्यतामा मुलुकलाई बचाउनुपर्छ, नागरिकको रक्षा गर्नुपर्छ, देशको हितमा काम गर्नुपर्छ, देशको हितमा बोल्नुपर्छ, अन्तर्राष्ट्रिय शक्तिको हस्तक्षेपलाई निर्मूल पार्नुपर्छ, विधिको शासनमा मुलुक हिँडाल्नुपर्छ, होइन, रोजगारी दिनुपर्छ, सुशासन स्थापित गर्नुपर्छ, होइन, शान्तिको मुलुक बनाउनुपर्छ, अन्तर्राष्ट्रिय नजरमा राम्रो देश नेपाल बनाउनुपर्छ भनेर राजनीतिक एजेन्डाका आधारमा अगाडि बढेको पार्टी नेकपा एमाले होइन। इतिहास जीवित छ, इतिहास साँची छ, विटनेस छ। हामी भन्छौँ अहिले जेन्जीको नाउँमा जुन यी छलफल भइराखेका छन् अराजनीतिक तरिकाले, जुन चाहिँ जेन्जीको यो फलानु मन्त्री भनेको छ, उसले होइन भनेको छ, यो राज्य मन्त्री भनेको छ, उसले होइन भनेको छ, सिग्नेचर मेरो भनेको छ, के हो? रमिता हो देश? मुलुकलाई रमिता बनाउन खोजेको हो? डेमोक्रेसीको सुन्दर पक्ष यही हो
केटाकेटी आयो, गुलेली खेलायो, मट्याङ्ग्राको नाच मात्रै भयो अहिलेको अवस्था।
मात्र भयो, त्यही हो, उपलब्धि केही छैन। बिचरा निर्दोष युवाहरू मारिए, बिचरा न दसैँ मनाउनु पाए, होइन, निर्दोष युवालाई मारिए।
जेनजी सहित परिवारबाट मन्त्री बन्दैछन् भन्ने आइरहेको छ फेरि अहिले।
अब बोले त राम्रो हो, अब बझाङको दुईवटा युवाहरूको परिवारमा मान्छेलाई मन्त्री बनाइदियो हामी खुसी हुन्थ्यौँ।
बझाङ त छुँदैन होला।
अनि छुनु पऱ्यो नि सुदूरपश्चिम, होइन, आन्दोलनको त्यत्रो चाहिँ बिहोर्नु, क्षति बिहोर्ने सुदूरपश्चिमले
अब एमालेमा चाहिँ जेनजी पुस्ता अटाउँदैन अझै, बा नै हो फेरि अगाडि,
एमाले अटाउँछ भएन। बा अध्यक्ष हो त, बाले दिन्छन् युवाहरूलाई, हामी जस्ता युवाहरूलाई चुनाव संसदीय राजनीतिमा चुनाव टिकट दिन्छन्, सम्भव छ दिन्छन्।
सम्भव छ? पालै आएको छैन एमालेमा कति छन्?
म किन दिन्छ, हामी क्या दिन्छ?
तेस्रो लेयरको पाल, तपाईँ त चौथो लेयर पाँचौँ लेयरको हो नि तपाईँहरू त,
होइन होइन, म चौथो लेयरमा, पाँचौँ लेयरमा पर्छु।
अनि त्योभन्दा माथिको लेयर त 3-4वटा लेयर छन् माथि,
यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, त्यो लेयरलाई पनि अहिले पार्टी अध्यक्षले राम्रो रिडिङ गर्नुभएको छ। योग्य दक्षता कुनै पनि दाग नलागेका युवाहरूलाई योपालि टिकट दिन्छ।
त्यही तेस्रो चौथो लेयरले नै हराइदिन्छ पाँचौँ लेयरलाई। तेस्रो चौथो पाँचौँ लेयर, पाँचौँ लेयर तपाईँहरू पनि तेस्रो र चौथो दोस्रोले हराइदिन्छ निर्वाचनमा गए पनि, वितृष्णा बढ्छ।
त्यसरी यहाँ सुन्नुहोस्, हराउँदैन। त्यो अहिले एमाले आफ्नो विचार, आफ्नो दृष्टिकोण राष्ट्रिय राजनीतिमा अगाडि सारेको छ। नेकपा एमालेका हरेक युवाहरूलाई, हरेक जेनजी पुस्ताहरूलाई टिकट दिन्छ आगामी निर्वाचनमा। त्यसमा युवाको भूमिका रहन्छ, हाम्रो भूमिका पनि रहन्छ। तर अब नेकपा एमालेलाई हिजोभन्दा फरक र पृथक तरिकाले, बौद्धिक सर्कल तरिकाले, बौद्धिक समूहको राय र सुझाव सजेसन अनुसार पार्टी लोकतान्त्रिकरण हुन्छ। पार्टीमा अहिले कुनै पनि विवाद छैन, कुनै पनि आलटाल छैन। पार्टी स्पष्ट ओलीको नेतृत्वमा आउने चुनावमा फेस गर्ने
अब कहिले आउँछ एमाले सडकमा?
एमाले।
सडकमा कहिले आउँछ एमाले?
पहिला हामी त
मङ्सिरमा सडकमा आउँदैछ एमाले, आन्तरिक तयारी गर्दैछ भन्ने सुनिएको छ।
राष्ट्रिय महाधिवेशन फेस गर्छौँ पार्टीको मङ्सिरमा।
मङ्सिरमा होइन?
कुन दिन कहाँ हुने भन्ने अहिले तय भएको छैन। यद्यपि मङ्सिरमा राष्ट्रिय महाधिवेशन गर्ने सुरक्षा त जनताले दिन्छ नि त।
कडा सुरक्षाको बिचमै गर्नुपर्ने स्थिति छ एमालेलाई।
पार्टीको यता 10 लाख कार्यकर्ता छन्, सुरक्षा त चाहिन्छ नि।
8 लाख सक्रिय छन्, फेरि 2 लाख कहाँ थप्नुभयो तपाईँले?
2 लाख पनि अब होइन 8 लाख छन्, अझ बढ्ने क्रममा जारी छ।
त्यो 8 लाखबाट घटेर अहिले 1 लाख पनि बचेको छैन। बढ्छन्,
बढ्छन् नि, किन बढ्दैनन् भनिसक्यो त जेन्जीका साथीहरूले।
गुड कन्फिडेन्स।
गुड कन्फिडेन्स मात्र होइन, वेल बेस्ड कन्फिडेन्स हो यो।
तर हामी के भन्छौँ भने अभिव्यक्ति आएको आधारमा हामी त्यो किसिमको राजनीतिक मुड बनाउँदैनौँ क्या। हामी राजनीतिमा हरेक किसिमका हो।
तपाईँ कति दिन लुक्नुभयो अस्ति त्यो आन्दोलनको बेला चाहिँ तपाईँ चाहिँ आफू?
म लुकेकै छैन नि, कहाँ लुकेँ त म? म त सार्वजनिक ठाउँमा हिँडेको छु, अहिले पनि अनामनगर हिँडेरै आएको हो, हिँडिराखेको छु त।
अब त सजिलो भएको छ हिँड्न तपाईँहरूलाई, अहिले त अब माहौल बनिसक्यो।
यहाँ सुन्नुहोस् न, मैले के व्यथिति गरेको छु र भ्रष्टाचार गरेको छु र राज्यका
मङ्गल थापालाई पनि खोज्दै हिँडेको थिएँ त्यतिखेर।
हिँडेर के हुने? मसँग शक्ति छ त, डिफेन्स गर्ने शक्ति छ नि, छ नि।
कस्तो शक्ति?
मेरो यो पार्टीको साथीहरू छन्, मलाई माया गर्ने युवाहरू छन्, होइन, मसँग मान्छे छन् नि।
त्यो घरसम्मै पुग्यो भन्ने पनि थियो, पुगेको थिएँ खोज्दै?
पुगे खोजिरहेको थिएँ अरे, हामी त भित्रै थियौँ नि, होइन, हामी त आफ्नो तयारी रुममा बसिराखेका थियौँ।
बाहिर आउन खोज, कस्तो तयारी?
तयारी भनेको के हो? डिफेन्सिभ तयारी, डिफेन्सिभ स्ट्राटेजीमा हामी बसेका थियौँ। म बसेका थिएँ, म लायक 20 जना युवाहरू मेरै रुममा बसेका थियौँ, 20 जना।
20 जना कोही आउँछ भने प्रतिकार गर्ने भनेर।
प्रतिकार त गर्नै पर्यो नि, घरभित्र आएर मलाई आक्रमण गर्छ भने म के हान भन्ने? त्यहाँ थाहा थियो कुनै पनि कन्सियसनेस थिएन। प्लान्टको त कन्सियसनेस हुन्छ रुखहरूको, तिनीहरूको त त्यतिखेर कन्सियसनेस थिएन, ए भेट्यो कि हान्ने भन्ने थियो। त्यति बेला त्यही अनुसारको मनस्थिति बनाएर डिफेन्सिभ
विष्णु पौडेल भन्ने अर्को मान्छेले कुटाइ पाए होइन?
पाए त। अब त्यो किसिमको आक्रोश थियो, माहौलै त्यस्तो थियो, युवाका मनोविज्ञानहरू फुटेका थिए।
एमालेका कतिजनाको घरहरू जले कि तथ्याङ्क छ डाटा?
अब मैले डाटा त लिएको छैन, प्राय धेरैका जलाइयो रे गाउँपालिकादेखि होइन प्रदेशसम्म, अब केन्द्रमा अब व्यक्तिहरू धेरैका लगभग प्राय सबैका जलाएका होइन।
धेरैका घर जले होइन, नेताहरूको होइन, व्यक्तिका घरहरू, नेताहरूका घरहरू। प्रदीप गेवालीको चाहिँ जल्न पाएन, छिमेकीले साथ दिए, राम्रो नेता भने।
प्रदीप गेवालीको जल्न पायो होइन, उहाँ त राम्रो नेता, अब उहाँ त्यति विवाद पनि थिएन नि त। अरू पनि अब खराब भएको कारणले होइन।
अब एउटा कुरा के आएको छ भने नेकपा एमालेभित्र पार्टी अध्यक्ष प्रदीप गेवालीलाई बनाउने, सुहाङ नेम्बाङलाई चाहिँ प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने सम्भव छ आज एमालेमा?
त्यो तपाईँको बहस हो, एमालेमा त्यो बहस छैन, तपाईँले बनाएको बहस होला।
अनि बाहिर बाहिर बहस चलाएको छ क्या, अरू पाँचौँ छैटौँ लेयरले चाहिँ चलाइरहेको छ क्या।
एमालेमा सुभाष नेवाङभन्दा, सुवाङ नेवाङभन्दा अगाडि राजनीतिमा लागेको मान्छे मै हो, एक गता पनि एमफिल भइसके।
सुहाङ नेम्बाङ प्रधानमन्त्रीका रूपमा अघि सार्ने, प्रदीप गेवालीलाई चाहिँ अध्यक्ष बनाउँदाखेरि पार्टी बेटर हुन्छ भन्ने खालको पनि।
यहाँ सुन्नुहोस् न, त्यो गलत कुरा हो, त्यो त एमालेको मागै छैन नि होइन। बहुसङ्ख्यक एमालेको माग त केपी ओली अध्यक्ष होइन। अब त्यसो कसले बनाउँछ उहाँलाई?
सुहाङ नेवाङलाई प्रधानमन्त्रीका रूपमा अगाडि सार्ने, तर पार्टीभित्रका केही व्यक्तिहरू
त्यो भन्ने मान्छेहरूले सार्ला नि त अगाडि होइन।
तपाईँहरू तयार हुनुहुन्न।
उहाँ मभन्दा कान्छो हो राजनीतिमा।
कान्छैले त चाहिएको छ नि राजनीति, अहिले जेन्जीले त खोजिरहेको छ त राजनीति।
यहाँ सुन्नुहोस् न, होइन, लाखौँ योगदान गरेका मान्छेहरू के हेरेर बस्छन् त? उहाँलाई यदि आउनु नि त, सुवाङजीलाई यदि राम्रो सेलिब्रेटी हो भन्ने लागेको छ भने होइन, एमाले जेन्जीले र परिवर्तनकारी जेन्जीले र असल देशभक्त जेन्जीले।
एमाले जेन्जी चाहँदैन, सुहाङ असल होइन नि, त्यो पात्र होइन नि आज।
अब यहाँ सुन्नुहोस् न, उहाँको राजनीतिको विषयमा धेरै म टिका टिप्पणी गर्न चाहन्न। उहाँले त माफी, उहाँले होइन, उहाँको सम्भावनै छैन नि, एमाले पार्टीमा छैन, एमाले पार्टीमा बहस पनि छैन, सम्भावना पनि छैन।
तर अहिले प्रधानमन्त्रीका रूपमा अगाडि सार्न मिल्दैन होइन, सम्भव छैन। तर बहस सुरु भएको छ।
अरू पार्टीमा गए प्रधानमन्त्रीको शुभकामना छ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।